सबैजनामा नमस्कार। नयाँ वर्ष आउँदैछ र यो नयाँ वर्षको पूर्व सन्ध्यामा तपाईहरुको विज्ञापन भइसकेको छ। के को? कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड र कर्मचारी सञ्चय कोषको। र म कुरो गर्छु कृषि विकास बैंकको। र कृषि विकास बैंकको कुरा अगाडि बढाउनुभन्दा पहिला तपाईहरुलाई के जानकारी दिउँ भने नयाँ कक्षा भोलिबाट सुरु हुँदैछ। विभिन्न सरले आफ्नो आफ्नो पाठ पढाउनुहुन्छ, हरेक दिन बिहान र बेलुका कक्षा हुन्छ। र जब तपाई आज यो कक्षा जोइन गर्नुहुन्छ नि, स्मार्ट जीकेले छुट प्रोभाइड गर्दैछ 30% को। त्यो 30% को छुट लिनका लागि तपाई अहिले नै फोन उठाइहाल्नुहोस्। पहिला फोनमा कुरा गर्नुहोस् अनि बल्ल भिडियो हेर्नुभयो नि हुन्छ, वा तपाई यही भिडियोको कमेन्टमा ओके लेख्नुहोस्, बिर्सिन सक्नुहुन्छ। साथै भिडियोलाई सेयर पनि गर्नुहोस्, यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्छ तपाईको लागि। र 30% डिस्काउन्ट गरिसकेपछि चौथो तहको फुल सिलेबस अर्थात् प्रिटेस्ट प्रथम चरण र दोस्रो चरणको पुरै सिलेबस पढाइ हुन्छ जम्मा 3150 मा भने अधिकृतको, व्यवसाय अधिकृतको त्यत्रो लेन्दी सिलेबस पनि जम्मा 5250 मा तपाईले पढ्न पाउनुहुनेछ। सस्तो, सुलभ र सबैभन्दा बढी सर्भिस प्रोभाइड गर्ने स्मार्ट जीकेमा तपाईले जोइन गरेर कक्षा लिइहाल्नुहोस्। यो धेरै नै फाइदाजनक हुनेछ तपाईलाई। कक्षा समय यहाँ रहेको छ, मजाले हेर्न सक्नुहुन्छ। अब म कुरा गर्छु विज्ञापनको। चैत्र महिनाको 8 गते कर्मचारी सञ्चय कोष, 15 गते नेपाल बैंक लिमिटेड र 22 गते कृषि विकास बैंकले विज्ञापन गर्यो। यस वर्ष बैंक तथा वित्तीय संस्थाको 3वटा विज्ञापन भएको छ र यो तीनवटै विज्ञापनमा विद्यार्थीले फारम भर्नुपर्ने अनिवार्यता छ, किनभने सिट संख्या तपाईले बुझिसक्नु भएको छ। कम्पिटिटर संख्या म भन्छु, एक ताका यदि सबैलाई माइनस गर्ने हो र ठाउँ ठाउँलाई माइनस गर्ने हो भने पनि 44,000ले नेपाल राष्ट्र बैंकमा फारम भरेका थिए र 1,27,000वटा फारम कहाँ भरिएको थियो? तपाईको राष्ट्रिय वाणिज्य बैंकमा। सो कम्पिटिटर 50,000 को हाराहारी छ तपाईसँग। सिट संख्या 50, 20, 25, 30 मा खुल्ने गरेको हुन्छ। सबै ब्याङ्कको सिट संख्या नै क्यालकुलेट गरेर हेर्नुहुन्छ भने जम्मा 1000 सिट संख्या वर्षको पनि खुल्न गाह्रो छ। तसर्थ यसपटक खुलेको यसपटकको विज्ञापनमा तपाईले नाम निकाल्ने आफ्नो जमर्को गरेर सुरु गर्नुपर्छ, जसको लागि तपाई आफूले नोट कम्प्लिट गर्नु पर्यो, बुक खोज्नुपर्छ भने दुई चारवटा बुक खोजेर किन्नुहोस्, कक्षा लिनुहोस्। कक्षा लिँदा तपाई ध्यान दिनुपर्ने कुरा के हुन्छ भने कसले पढाउँदैछ, कसरी पढाउँदैछ र इन्स्टिट्युसन कुन छ, जसमा स्मार्ट जीकेले रेगुलर रूपले क्लास दिन्छ। रेकर्डेड भिडियो वेबसाइटमा तपाईले गएर हेर्न सक्नुहुन्छ, मोक इक्जाम दिन पाउनुहुन्छ, लाइभ कपी चेक हुन्छ र अबको आउने दिनमा 1 to 1 विद्यार्थीको समस्या समाधान पनि सरहरूले गर्नुहुन्छ विदिन भिडियो कल गरेर। तपाईको के समस्या छ 10 देखि 12 मिनट हप्तामा आफ्नो आफ्नो टपिकमा सरहरूले तपाईहरूलाई दिनुहुन्छ। समस्यालाई राख्नुहोस्, कहाँ बुझिराख्नु भएको छैन त्यो कुरा सरसँग सोध्नुहोस्। र यो विज्ञापनमा फारम भर्दा अर्को ध्यान के दिनु पर्यो भने कुनमा भर्ने भन्ने कन्फ्युजन छ भने तीनवटैमा भर्नुहोस्। मैले हिजोको लाइभमा पनि भनेको थिएँ, तीनवटैमा फारम भर्नका लागि तपाईले सोच्नु के पर्यो भने सबैका टपिकहरू जस्तै म्यानेजमेन्ट छ भने म्यानेजमेन्ट अलग छुट्याउनुहोस्, ब्याङ्किङ अलग छुट्याउनुहोस्, म्याथमेटिक्स अलग छुट्याउनुहोस् र म्यानेजमेन्ट अन्तर्गतका तीनवटैमा भएका सिलेबसका म्यानेजमेन्ट एक ठाउँमा राख्नुहोस्। कम्बाइन्ड सिलेबस तपाई सेल्फ बनाउनुहोस्। यति भन्दै तपाईहरूलाई म के भन्न चाहन्छु भने कम्बाइन्ड सिलेबस बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म फेरि पुनः लाइभ लिएर आउँछु तपाईहरूको लागि। यही भिडियोमा कमेन्ट गर्नुहोस् कम्बाइन्ड सिलेबस कसरी बनाउने भनेर। र आफ्नो एडिबिएल मिसन 2082 चाहिँ अनिवार्य रूपमा सम्झिनुहोस्, आफ्नो ठाउँमा आफ्नो रे लेख्नुहोस् तपाईँले र ह्यासट्याग स्मार्ट जीकेमा पोस्ट गर्नुहोस्, तपाईँले यसमा हामी सहयोग गर्नेछौँ। क्लास जोइन गर्ने बित्तिकै चौथो तहको एउटा रिटर्न पेपरको किताब तपाईँले पाइहाल्नुहुन्छ। यति भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।